ल हेलो गाइज, हामी चाहिँ यहाँ सिचुटारबाट हामी माथि यहाँ कंकाली कहाँसम्म इन्द्रचोक इन्द्रथानसम्म जाने सफरमा छौँ। हामी चाहिँ यहाँ टेम्पो पनि रेडी भएको छ होइन। हामी चाहिँ टोटल 5 जना छौँ। गङ्गा के छ त?
हेलो, हामी चाहिँ अब टेम्पोबाट हामी इन्द्रथान हुँदै जाँदैछौँ।
कति भाडा हामीलाई 800मा लगिदिन्छु भनेको छ होइन।
गाइज, म पनि चलाउँछु यहाँ हेर्नु।
यहाँ चाहिँ हामी टेम्पो चाहिँ भर्खर चढेको छौँ, तर एकदमै लचक लुचुक पर्दो रहेछ। म चाहिँ यहाँ नसमाइकन यसो खिच्दाखेरि झन्डै गुल्टेर पल्टेको। यहाँ हाम्रो गाइजहरू पनि पछाडि हुनुहुन्छ है।
गाइज, हामी चाहिँ आनन्दले बसिरहेको छौँ यहाँ। उनीहरू चाहिँ एकदम सङ्गीतमा ऊ अङ्कल हेर्नुहोस्, अङ्कललाई पुरानो मान्छे होला क्या।
हाम्रो रिक्सा ड्राइभर चाहिँ यहीँ हुनुहुन्छ। एकदम द्रुत गतिमा चलाइरहनु भएको छ। उहाँ चाहिँ एकदम एक्सपिरियन्स। कति भयो दाजु तपाईँले चलाउन थाले? दाजु
धेरै भइसक्यो, अनगिन्ती भइसक्यो। कति भइसक्यो?
अनगिन्ती नै भयो, 1-2 वर्ष भयो?
यहाँ एक वर्ष हुन्न।
1 वर्ष हुन लाग्यो, किनभने पहिला थिएन, अहिले चाहिँ यो त्यही जानको लागि मात्रै खोले।
अब यो सानोहरूलाई गाडी नभएको सुविधा दिनलाई खोले हो।
ए त्यही त। हाम्रो चाहिँ अब माथि जाने क्रममा एकदमै ठाडो उकालो छ। यो चाहिँ हाम्रो तान्दै तान्दैन भन्ने अनुमान भइरहेको छ होइन। तर एक हिसाबले तान्छ जस्तो लाग्छ, किनभने टेम्पोको पावर पेट्रोल टेम्पो हो। एकदम सास फुलाएर बस्नु होला है एकदमै। यही हो हामी तल पिकनिक गरेर आएको। हामी चाहिँ अस्ति नै हामी यो कति थर्ड टाइम भयो हामी यहाँ आएको होइन। अस्ति भर्खर होइन हामी यहाँ आएको पिकनिक हामी यही होइन पिकनिक। हामीले पुरा पुरा चेकिङ पनि परेको थियो गाडीको। त्यो बेला लकडाउन थियो क्यारे सायद है, लकडाउन थियो हो। हामी चाहिँ यहाँ आधी बाटो पनि आइपुगेको छैन है गाइस, आधी बाटो पनि आइपुगेको छैन। उकालोमा हामी छौँ होइन। बल्ल बल्ल यहाँ तानिरहेको छ। तान्न चाहिँ एकदम मुस्किल पर्दो रहेछ गाडीले होइन, टेम्पोले चाहिँ। फेरि अब एकजना कति छ, एकजना हाम्रो यो हाम्रो दाजु कति किलो, हाम्रो अङ्कल कति किलो हो? म पनि 81 पोइन्ट समथिङै हो।
कति?
ल दाजु पनि छक्क पर्नुभयो। तर मेरो हाइटले गर्दा त्यति नदेखिया हो क्या, ज्यान छैन होइन। हाइटले गर्दा चाहिँ तपाईँको ठ्याक्कै 81 पोइन्ट समथिङ छ कि मेरो। ल हामी चाहिँ यहाँ टोटल कति किलो चढेको छौँ अरे हामी यहाँ? 422 किलो चाहिँ यो टेम्पोले धान्दो रहेछ है। चलेको थिएन पहिला चाहिँ चलेको थिएन। ए निकै आएको थियो यार गाडी। शनिबार आएर यार, शनिबार आएर चाहिँ यार। यो चाहिँ फर्स्ट टाइम हो है यत्रो गाडी पिकनिकको लागि भनेर।
एकदम प्रख्यात भइसकेको छ यो।
हामी आइपुगेछौँ।
मान्छेहरू पिकनिकको लागि कहाँ कहाँ जान्छन् है, थाङकोट भन्थ्यो पहिला, अहिले त यो फिजनमा पार्क भएको। हामी चाहिँ एकदम टेम्पोको सफरमा जाँदैछौँ है। लगभग लगभग हाम्रो डेस्टिनेसन चाहिँ पुग्न आँटेको छ होइन। अब हामी कति मिनटमा पुग्छौँ होला? त्यस्तै 5-10 मिनटमा त पुग्छौँ होला। अब गाइज हामी 5-10 मिनटमा पुग्दैन होला। अब
पुग्छ, अब हामी 5 मिनट पुग्छ गाइस। हाम्रो चिना मान्छे हुनुहुन्छ, त्यहाँ काम गर्छौँ हामी।
हाम्रो यो मङ्गल दाई कि सङ्गल दाई हुनुहुन्छ होइन। मङ्गल दाई अस्ति हामीले हामी यहाँ आएको देखेर खुसी लागेर 6000 पनि मैले पाएको थिएँ होइन। ड्याममा लगाएर हामीले 6000 के खाएको थियो, 6000 पाएको थियो जस्तो लागेको थियो मलाई, हो कि होइन? हो यही गाडी हो ल। मङ्गलम दाई होइन हौ, मङ्गल दाजु हो, मङ्गल दाजु। हाम्रो गङ्गाले चाहिँ मङ्गलम भगवान् विष्णु भनेर नामै जप्न लागिसकेको छ भगवान्को। अरे ल खट्टा खुट्टीमा चाहिँ अलिकति गाह्रो हुँदो रहेछ यहाँ, धर्सो सर्सो ढाड साड सब दुख्दो रहेछ। यो अग्लो मान्छेलाई फेरि ढाडको त एकदम समस्या हो नि होइन। खाल्टो खुट्टीमा पुरुक्क पार्ने बित्तिकै एउटा ढाड खुस्किया जस्तो हुँदैछ। ओ दामी भ्यू रहेछ नि त यहाँ, भ्यू चाहिँ दामी आउँदो रहेछ होइन। अहिले पछि फेरि घुम्न आउनुपर्छ होइन। हामी चाहिँ बोल्दै पढ्दै उतानो पढ्दै हामी यताउता लडीबुडी गर्दै एकदम द्रुत गतिमा गइरहेको छौँ है। टेम्पोलाई पनि अलि असर परिरहेको छ, त्यो पनि रमाइलो भइरहेको छ, केही छैन। माथि गएर हामी फेरि आउनेछौँ होइन, रमाइलो रमाइलो कुरा गर्नेछौँ। यस्तै छ है। ल गाई चाहिँ फेरि भेटौँला है त। है हामी चाहिँ झर्ने तल पालो आइसकेको छ, हामी चाहिँ झरेको छौँ है। अब यहीँसम्म हो अरे दाजुले भन्नुभएको। यहाँबाट माथि यही हो, यो मनोकामना मन्दिर भन्ने यही हो होइन। यहाँ हामी आयो ढलानबाट माथि जान अलिक गाह्रो पर्छ अटोलाई, त्यही भएर हामी यहीँ झर्दैछौँ है। आज चाहिँ फेरि भ्यू पनि एकदम क्लियर छ कि, हामी फेरि दामी टाइमिङमा आइपुगेछौँ है। हामी चाहिँ एकदम अनएक्सपेक्टेड थियो कि यो घुम्न आउने प्लान पनि थिएन होइन। हाम्रो गङ्गाज्यूले चाहिँ यहाँ फोटो खिच्यो फोटो खिच्यो भनेर ऱ्याक हानिरहेको छ है। म त्यो फोटो हानिदिइहाल्छु है। ल है दाजु धन्यवाद है त, ल बिस्तारै जानु होला। ल हामी चाहिँ अब यहाँ फेरि आज एकदम भ्यू पनि दामी क्लियर होइन, यो हुस्सु पनि लागेको छैन। हामी चाहिँ एकदम राम्रो टाइमिङमा आइपुगेको छौँ। यहाँबाट तल बाटो रहेछ, यो चाहिँ कहाँको रहेछ यो? के ए हो र? ए करेन्सिन बाटो यो। आज चाहिँ भ्यू एकदम क्लियर छ है गाइज, अनि एकदम रमाइलो भइरहेको छ। यो अस्ति नै हामी वान टाइम आउँदाखेरि के हो, यो हुस्सु लगाएर यहाँ हिँड्नु साध्य थिएन हो कि होइन गाइज?
हो, आज एकदम हेर्नुहोस् हजुरहरू प्रश्न देख्न सक्नुहुनेछ, हाम्रो घर पनि यतै तलतिर हो।
हो हामी यही एरियाको मान्छे हो होइन। आज चाहिँ एकदम हाम्रो यो प्लान पनि थिएन क्या, अनप्लानको चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि चाहिँ के के हुँदो रहेछ थाहा नै भएन है।
आज अचानक आएको।
होइन, हामी चाहिँ यहाँ माथि यहाँ हिँड्ने क्रममा छौँ। हाम्रो यहाँ मन्दिर आइसकेको छ, यो चाहिँ मनोकामना मन्दिर होइन। हजुर सागे, हजुर भन्नुहोस् हजुर के छ होला। हाम्रो अङ्कल त्यहाँ फोटो खिच्ने फोटो खिच्ने भनेर एकदम हप्नु गरिरहनु भएको छ है। हाम्रो अङ्कल पनि एकदम कमेडियन हुनुहुन्छ, हामीले एकदम हँसाउनुहुन्छ होइन। जोर्नीमा हिँड्दाखेरि रमाइलो फिल हुन्छ क्या, मजा आउँछ। हामीले नयाँ मान्छे पनि हुनुहुन्छ होइन। फोटो चाहिँ हामी खिचेर नेक्स्टमा फेरि आउनेछौँ है त। ल हामी चाहिँ यहाँ माथि आइपुगेको छौँ। ए भ्यू टावर पनि हाम्रो सुचारू भइसकेको रहेछ होइन। हामी पनि अब कति लाग्छ होला कस्ट, समथिङ कस्ट हामी कति लाग्ला? 50-100 लाग्छ, त्यति नै होला। त्यहाँबाट माथि दामी भ्यू आउँछ नि फेरि। त्यो चाहिँ हाम्रो यो मनोकामना मन्दिर भनेर बनाएको होइन। यहाँ चाहिँ यहाँ माथि पनि बस आउँदो रहेछ है। हामी चाहिँ कालुपाण्डे आइपुगेको छौँ है गाइस। एकदम टोपी चाहिँ थपेर आयो यार, तर धेरै त चढेको छैन, त्यही पनि यो ठाउँ चाहिँ हामी आउन चाहिँ 10 चोटि आइसक्यो यार, त्यही पनि जति आए पनि मन नभनी है। रमाइलो आज सिन पनि दामी रमाइलो छ ल।
हाम्रो चाहिँ यहाँ टिकटक बनाउने जारी पनि क्रम पनि रहेको छ। भ्यू टावर पनि यहाँ छ, रिसोर्ट। अनि हिमाल पनि दामी लागेको छ यार, भ्यू दामी छ। यो चाहिँ हाम्रो भ्यू टावर हो होइन गाइस, यो चाहिँ हाम्रो ग्रुप हो यो चाहिँ होइन। एकजना दुईजना तिनजना चारजना, मसित चाहिँ पाँचजना, तर मेरो ब्याक क्यामेरा फ्लिप गर्न नमिल्दैन, म चाहिँ अहिले आउँदिनँ है,
पछि आउँछु।
पछि आउँछु होला। हाम्रो कालु पाण्डे अहिले यहाँ बिजी छन् होइन, कालु पाण्डेजी हामीसँग खिच्नलाई अनुमति लिनुपर्ने हुन्छ। ओ my God यार, हामी चाहिँ यहाँ कालिन्चोकको डाँडामा होइन, ए कालिन्चोकको डाँडा होइन नि यार, के इन्द्र त यस्तो दामी भ्यू आएको छ क्या आज हिमालय।
सागर चाहिँ त्यस्तै देखिरहेको छ।
कस्तो कलौटे आयो कहाँ भन्दा चर्को तराईबाट झरे होइन चर्को त यो त के हो यो? हिमाल यस्तो सेतो छ, मान्छे यस्तो काले कलौटे यार, मेरो त नामै कलौटे राखिदिनु भयो त। कलौटे मरो कतातिर गोरो खै हुन्छ गोरो।
हामी कालो ठाउँमा भयो क्या।
ओ यार कस्तो त अफ्रिकन भन्दा नि हुन्छु हो यार। यस्तो ठाउँमा त राम्रो राम्रो सिन आउँछ अनि भिडियो सिडियो खिच्छ गयो। सुटिङ चल्दो रहेछ होइन, हामीले भन्ने क्रममा आएर यस्तै ठाउँमा हो फिल्म गर्नुपर्ने होइन, हल्का देखाइदिउँ।
ल है गाइस, हामी चाहिँ दिउँसै हराएको छौँ है। गोरो गोरो मान्छे चाहिँ जिउँदैछन्, देखिरहेछन्, चर्किरहेछन्। हामी चाहिँ हराएको छौँ। अब यहाँ चन्द्रमा लाग्ने बेला हुँदैछ। चन्द्रमा नलागेर हामी देखिँदैनौँ है। कोही चाहिँ घाँस लिएर आउनुभएको छ धुलो चटराउने।
टाइटानिक फोन भइरहेको छ गाइस त्यहाँ चाहिँ होइन।
लभ जोडी होइन, पुरा सरर बाउमे आज। हामी चाहिँ डाँडाको टुप्पामा आइपुगेका छौँ है, बाटो नदेखेर गाइज। हाम्रो दुईजना मान्छे चाहिँ उहाँ भिरबाट खस्न जानुभएको छ, त्यहाँ चाहिँ खसी छ अरे, त्यही भएर खसेर जाने रे होइन। पहिला एयरप्लेन क्र्यास भएर यो बनाएको साथी जस्तो मान्छेहरू जो जो मरेको थियो, भनेर वर्ष बाटो परेको थियो। ठाउँ रहेछ। हजुर, ए यता पनि छ, ए यता पनि रहेछ, टन्नै मान्छे। हाम्रो यहाँ कसैको भुँडी घोच्यो, कसैको चिरेर घोच्यो, कसैको नाक घोच्यो, कसैको मुख घोच्यो, कसैले आफ्नो के घोचेर हेर्नुहोस्। यस्तो विकट परिस्थिति भएर त खाना नपाएर कहाँ कहाँ उठिरहेको छ। पानी पनि खाना पाएका छैनौँ। हिँड्दा हिँड्दा कहिले पुग्ने हो, ठेगान छैन, ठेगान छैन, ठेगान छैन, कहाँ जाने ठेगान छैन, ठेगान छैन, ठेगान छैन, कहिले जान्छ थाहै छैन। जानै आँट्यो, जानै आँट्यो, जिन्दगानी जानै आँट्यो, कहिले जान्छ ठेगान छैन, कहाँ जान्छ थाहै छैन।
भरोसा आयो साथीले, मिलायो साथीले। मेरो त भिडियो खिच्दा खिच्दै यो मोबाइल लाग्यो मोबाइल।